Dance with me.
यो second Dubai नै हो न, हामी second दुबईमै छौँ भनौँ न। बेच्नुपर्छ भन्दा पनि यहाँ यस्तो समस्या आइपरेको छ के,
2 घन्टा सुतेर आएको छ र गएर 2 घन्टा मात्रै सुत्नेछ अनि 15
कमी महसुस त्यहाँ हुन्छ होइन बलको चाहिँ, त्यही भएर चाहिँ टक्क एकदम। Hello guys, welcome to back another my new video. तपाईँलाई सब स्वागत छ आजको new भ्लगमा guys है। So finally है आज चाहिँ टक्क लगाएर म चाहिँ Gym गइरहेको छु। आज चाहिँ बिहान बिहान है, अहिले चाहिँ ठिक्क finally हाम्रो चाहिँ 5 बजेको छ। हाम्रो होइन देश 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 बिगामी होइन, एक दिन त्यसलाई ठिक पार्नेछौँ हामी भन्दै टक्क लगाएर के भन्नु र है खै तपाईँहरूलाई सबैलाई good morning भन्न चाहन्छु म चाहिँ है। भर्खर उठेको टक्क सबैलाई शुभ बिहानी भन्दै टक्क यसो जिमतर्फतिर लाग्नुपर्छ। अब चाहिँ है लागिरहेको छौँ। यस्तै त अब Mumbai यस्तै छ Bombay होइन। Bombay चाहिँ second Dubai पनि भन्ने गर्छन्, यो second Dubai नै हो भनौँ न। हामी second दुबईमै छौँ भनौँ न। हाम्रो बम्बईतिर पनि धेरै Nepali दाजुभाइहरू हुनुहुन्छ। आज चाहिँ म टक्क जिममा जान्छु। जिममा गएर के के हुन्छ त्यहाँ, कुन कुन step गर्नुपर्छ हामीले, अनि हामी कस्तो step गर्छौँ। विकसित देश भनेको यस्तो हो, देख्नुभयो पुरा टक्क पुलको तल तल पनि है paint saint हानेर यस्तो खतरा बनाइदिइरहेको क्या है। हाम्रो नेपालतिर त के गर्नु है, अब पहिलो कुरो त पुलै बन्दैन, पुल बन्यो भने कहाँ यस्तो paint saint हानेर यस्तो खतरा राम्रो बनाउँछ त नि। त्यस्तै हो अब नेपालको नेताहरू पनि राम्रो बन्नलाई time लाग्छ, अनि रोडहरू सडकहरू झन् कहाँबाट राम्रो होला र होइन। वा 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 के हो टक्क या हाम्रो मोटु darling, आज मोटु डार्लिङको चाहिँ बोसो झार्नुपर्छ जिममा गएर। के के भन्छौ र darling?
बोसो झारेर बेच्नुपर्छ मेरो।
बेच्नुपर्छ भन्दा पनि यहाँ यस्तो समस्या आइपरेको छ कि अब darling चाहिँ एकदम मोटो छन् होइन, यिनले चाहिँ मासु घटाउन पऱ्यो, हामी चाहिँ एकदम पातलो छौँ होइन, हामी चाहिँ बढाउन पऱ्यो कि एउटा यस्तो खालको machine एउटा उपकरण हुनु पऱ्यो कि डार्लिङको मासु फेरि सबै ममा हाल्नु पऱ्यो कि, transfer गर्नु पऱ्यो कि होइन।
अन्तखेर जानु भएन कि
अन्तखेर जानु भएन कि भन्ने मेरो त धारणा हो है। अब त्यस्तो कसरी सम्भव हुन्छ होला,
भइहाल्छ नि।
भइहाल्छ होइन। टक्क पाहाडतिर हेर्नु traffic पनि बसिरहेको छ। अब त सक्नुहुन्छ यहाँ मान्छेहरू कस्तो कस्तो रोडमा सुतिरहनु भएको छ, देख्न सक्नुहुन्छ कति मिठो निद्रा लगाइरहेको छ यहाँहरूलाई चाहिँ। भनौँ न गरिबी भन्ने कुरो जहाँ पनि हुन्छ कि, हरेक देशमा हुन्छ कि, विकसित देशमा गरिबी पनि हुन्छ। अब
बाजेले बिहान बिहान exercise गरिरहने देखाइदिने।
विकसित पनि अब विकसित हुन्छ होइन। अब
बाजेले
ऊ त्यतातिर पनि टक्क त्यतातिर मान्छे कति धेरै सुतिरहनु भएको छ है।
शरीर टटाएर बनाएको भने टाउको पनि हुन्छ। वा बाजे।
ए बाजे पनि यहाँ टक्क बिहान बिहान exercise हानिदिरहेको होइन। अब हामी चाहिँ त्यस्तो बाजे बाजेहरूले exercise गर्दैछ, हामी त अवश्य गर्नुपर्छ नि त। तर जति पनि गाउँमा हुनुहुन्छ होइन, युवाहरू त टक्क बिहान बिहान उठेर टक्क running जानुहोस् होइन। अब गाउँघरकै शुद्ध होइन, आटो पिठो जे हुन्छ खानुहोस्, diet खानुहोस् है, त्यही भन्न चाहन्छौँ हामी।
अनि तपाईँहरूको त अब गाउँघरमा त अब त्यत्तिकै running भइहाल्छ नि, खर्रा सन्ता खोला जाँदा
अनि यस्तो यस्तो ब्रोइलरको मासुहरू धेरै नखानुहोस् होइन। यस्तो broiler मासु धेरै खाएपछि broiler जस्तै भइन्छ। अब हामी पनि धेरै junk food त खाँदैनौँ, हामी पनि लास्टै गनाउने रहेछ होइन।
लास्टै गनाउने रहेछ यार।
कौवाले पुरा पानी खाइरहेको छ। पहिला पहिला same देख्न पाइरहेको थियो, अब चाहिँ हाम्रो gym centre आउन लागिसकेको छ।
होइन boiler
अब चाहिँ हामी gym सेन्टरको एकदम नजिकै छौँ। अब चाहिँ हामी भित्र पसेर दमकल उठाउनु पर्छ।
मेरो निन्द्रा चाहिँ अझै राम्रोसँग खुलेको छैन guys है।
अब चाहिँ गएर डार्लिङ दुई तिनवटा दमकल उठायो भने चाहिँ निद्रा automatically खुल्नेवाला छ।
होइन कस्तो निन्द्रा लागेको छ guys होइन,
हो एकदम एकदम। हाम्रो केटाहरू कहाँ गए? छिटो आऊ है, तिनीहरू फेरि बाटोमा पनि हिँड्दा हिँड्दा नि सुत्दिइहाल्छन् कि पुरै होइन, हिँड्दा हिँड्दै एक निद पुऱ्याइसक्यो कि तिनीहरू, त्यस्तो खतरा छन्।
एकदम एकदम निन्द्रा लागिरहेको छ। हामी अलि अलि चढ्नाले एकदम अलि जोस होसमा हिँड्ने भनेको है।
अब हो एकदम पुरा हेर्नु पछाडि long long गरेर आइरह होला।
हाम्रो सोल्टी चाहिँ आएर बसिसकेको रहेछ।
यहाँ हाम्रो सोल्टी चाहिँ आएर बसिसकेको रहेछ है। हाम्रो gym centre चाहिँ यति हो, यसको भित्र चाहिँ खतरा बबाल छ, बाहिरबाट हेर्नु जस्तो भए पनि होइन, भित्रबाट चाहिँ बबाल छ है। फेरि भित्र गएर देखाउँछन्। ऊ त्यहाँ चाहिँ विकासको काम भइरहेको रहेछ, देश बनाउने काम। खोल्यो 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 खोल्यो, अब चाहिँ हामी भित्र बस्नुपर्छ। खोल्यो जाम जाम। ऊ हाम्रो darling चाहिँ एकदम सक्रिय छन् कि हेर्नु, पहिल्यै गोठमा, अरे गोठमा अरे sorry, पहिल्यै गेटमा गएर अड्डिरहेको छन्।
Gorkhali आयो, Gorkhali सक्छ त गोर्खालीलाई कसैले?
सक्दैन सक्दैन।
Gorkhali 2 घन्टा सुतेर आएको छ र गएर 2 घन्टा मात्रै सुत्नेछ अनि 15 घन्टा duty गर्छ गोर्खालीले।
या ए गोर्खालीको पारा तर Gorkhali त यार पुरै भ्यायो क्या भ्यायो, गोर्खालीले mummy भ्यायो। अब चाहिँ भित्र पस्छौँ। हाम्रो darling चाहिँ टक्क exercise भन्छ नि, warm up गरिरहेको छन्। Warm up पछिको exercise हेर्न सक्नुहुन्छ तपाईँले अहिले चाहिँ है। हामी चाहिँ आइसक्यौँ। यस्तो खतरा छ यो टक्क gym centre चाहिँ भित्र चाहिँ यस्तो रहेको छ। यतातिर चाहिँ साथीहरू अब उफ्रिरहेको छन्, उफ्रिन पऱ्यो नि त टक्क लाएर। यतातिर चाहिँ यस्तो यस्तो छ यो टक्क चाहिँ चाहिँ खतरा। अब चाहिँ बाहिर music पनि बजिसक्यो। अब music बजाएर बबाल gym गर्नुपर्छ म्युजिकको तालमा खतरा तरिकाले। आज चाहिँ धेरै साथीहरू आउनु भएको छैन, अहिले धेरै साथीहरू आउनुहुन्छ। अहिले चाहिँ हामी first नै भनौँ न, आज चाहिँ हामी सुरुमै आइछौँ कि एकदम तपाईँहरूलाई देखाउन एकदम उत्साहित थियौँ नि त, त्यही कारणले गर्दा पनि हामी चाहिँ एकदम छिटो आएको छौँ। के खतरा गर्नेवाला छ, अब चाहिँ खतरा gym हान्ने हो नि त। भाइले जस्तो खतरा उफ्रिरहेको छन् होइन।
Darling चाहिँ acting गरिरहेको छ। भाग्यो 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 भाग्यो, बढी स्पिडमा भाग्यो। Running गर्ने machine हो। So guys finally है टक्क हामी त Gym गरेर आइसक्यौँ। टक्क पानी पनि आइरहेको छ, अलिअलि दामी मौसम गरिरहेको छ। आज चाहिँ ल अँध्यारो अँध्यारो भएको छ।
Aaj barish हो रहा है भन्नु,
आज चाहिँ बारिश हो रहा है Mumbai में होइन। आज चाहिँ Bombay और ढंग से बारिश होना चाहिए, गर्मी बहुत ज़्यादा है।
ढंग से होना चाहिए, गर्मी बहुत ज़्यादा है, वो तो कम पड़ रहा है।
हाँ है गर्मी, बारिश थोड़ा कम पड़ रहा है, इससे भी ज़्यादा बारिश पड़ना चाहिए। हमारा दोस्त लोग पीछे mobile देख देख के आ रहे हैं बारिश में भी। देख इधर देख सकते इतना सारे आदमी है उधर। इधर हमारा darling जा रहे हैं, हम भी जा रहे हैं। आज तो Gym में तो बहुत मज़ा आ गया होइन। Gym मा त लास्टै मजा आउँछ, किनभने चाहिँ टक्क लगाएर चाहिँ यति यति बल पनि धेरै आवश्यक पर्छ क्या त्यहाँ चाहिँ होइन। यति बल पनि, यति बल भयो भने एक step उठाउँथ्यो होला जस्तो लाग्छ क्या होइन। त्यसपछि लाग्छ कि ओहो थाहा राखेँ सुत्ने बेला चाहिँ के गडबडी गर्नुहुन्न है जस्तो लाग्छ कि त्यसो बेला चाहिँ है। त्यहाँ थाहा हुन्छ कि बल कमी महसुस त्यहाँ हुन्छ होइन बलको चाहिँ। त्यही भएर चाहिँ टक्क एकदम राम्रोसितले चाहिँ टक्क Gym गर्नुपर्छ होइन। हामी Gym गरिरहेको छौँ, अहिले बाटोमा छौँ हामी। बाँकी कुरो अब रुममा देखाउँछु तपाईँहरूलाई। यतातिर चाहिँ मान्छेको भिडभाड धेरै छ, पानी आइरहेको छ होइन मुम्बईमा। यतातिर चाहिँ टक्क के के हो यो, यिनी यस्तो यस्तो चिज चाहिँ हामी खानुहुन्न होइन। यो जस्तै हेटरङ्गा छ नि, यस्तो junk फुडहरू खानुहुन्न मान्छे यस्तो टक्क लाएर है। के भन्नु र यस्तो त darling यार, तिमी यार Gym गर्न गएको फर्स्टचोटि दिन यार कस्तो भयो तिमीलाई भन न यार।
एकदम बवाल भयो यार, मजा आयो।
बवाल भयो। मेरा दोस्त First time Gym गर्न गया था, उसको के पता नहीं क्या क्या हो गया। ये तो ढंग से चल भी नहीं सक रहा है। मेरा दोस्त भी same ऐसा ही है, लगता है कान देखी ना होला यार।
एक करके तूने भी मेरा meme बना दिया, मेहनत करके तेरा भाई ने पूरा meme बना दिया, यार सारे सड़कों पे scene बना दिया।
Gym बना दोस्त, एक दोस्त का मैं एक question पूछना चाहता हूँ।
थोड़ा time लगा मैंने। हाँ बोलो दोस्त,
आप Gym करके पतला होके क्या करोगे?
पतला हो गया, क्या करूँगा यार, मैं कुछ नहीं करूँगा, शादी करूँगा यार।
हाँ शादी करूँगा बस। मेरा दोस्त को लड़की भाव नहीं दे रहा है ज़्यादा मोटा होने से, इसलिए दोस्त Gym करके पतला होके बहुत अच्छी अच्छी लड़की पटाएंगे।
नहीं यार, नहीं यार, एक heroine पटाने का है मेरे को, इसलिए मैं Gym कर।
अच्छा, heroine पटाने का शौक है, इसलिए चाहिँ मेरा दोस्त बहुत Gym जा रहे हैं।
नहीं यार, body बना के मैं दुश्मनों को मारने गए।
अच्छा, टक्क पानी आइरहेको छ यस्तो सडकमा पनि, यस्तो पानी पानी हिलो हिलो भइसकेको छ। उतातिर चाहिँ टक्क पुल छ। टक्क हामी चाहिँ diet खान लागेको होइन, जुसहरू। आज टक्क juice ready हुँदैछ। Gym गरेर आएर खाने diet हुन्छ है। हामी चाहिँ daily एक एक गिलास खानुपर्छ र खाइराखेका छौँ। हाम्रो मोटो दोस्तले झन् खान्छन्।